स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेको च्यानलमा। यस भिडियोमा चाहिँ मैले हजुरहरूको लागि 6वटा फ्री एआई टुल्सहरू लिएर आएको छु, जसको मद्दतबाट चाहिँ हजुरहरूले आफ्नो सोसियल मिडियामा युज हुने विभिन्न कन्टेन्टहरू बनाउन सक्नुहुन्छ। त्यो मिम्सहरू बनाउन सक्नुहुन्छ, हजुरको कुनै पनि कन्टेन्टहरू स्क्रिप्ट लेख्न सक्नुहुन्छ, यसरी एभाटारहरू हजुरलाई जेनेरेट गर्न सक्नुहुन्छ भने त्यो पनि हजुरले जेनेरेट गर्न सक्नुहुन्छ हैन। साथसाथै विभिन्न हजुरहरूको क्वेसन छ, विभिन्न प्रश्नहरू छ भने त्यो पनि सवाल जवाफ गर्न सक्नुहुन्छ र सबै एआई फ्री हुनेछ र हजुरले एभ्रिडे केही क्रेडिट पाउनुहुन्छ र त्यो क्रेडिटको युज गरेर चाहिँ हजुरले आफ्नो विभिन्न कन्टेन्टको लागि चाहिने कुराहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र भिडियो एकदमै जानकारीमूलक हुनेछ, अन्तिमसम्म हेर्नुहोला। आजको हाम्रो पहिलो एआई हुनेछ मेसी एआई। मेसी भनेर नझुकिनु होला, फुटबलको मेसी भनेको होइन, मेसी एआई, तर फुटबलकै जस्तै एकदमै फरवर्ड मेसी छ होइन। सिम्पली गुगलमा आएर MESHY Messi search गरेर आउनुहोला र यो इन्टरफेस आएपछि हजुरले सिम्पली साइन अप गर्नुहोला र साइन अप भइसकेपछि हजुरको यो इन्टरफेस आउनेछ र हजुरको पहिलो पटक युज गर्दा चाहिँ यो सम्पूर्ण फर्म भर्नुपर्ने हुन्छ होइन। हजुरको 2 मिनट हो, धेरै समय लाग्दैन। सिम्पली हजुर के को लागि चाहिँ आर्ट गर्दै हुनुहुन्छ, आफ्नो एभाटारहरू होइन, 3D model बनाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हजुरले सिम्पली यहाँ टिक लाउनु होला। र यो वेबसाइटबाट, यो एआई वेबसाइटबाट चाहिँ हामीले एआई 3D मोडल्सहरू बनाउन सक्छौँ, जुन बनाउन हामीलाई घन्टौँ लाग्थ्यो यदि हामी कस्टमली त्यसलाई बनाउने हो भने होइन। र सिम्पली यसरी क्लिक गरिसकेपछि हजुरले नेक्स्ट नेक्स्ट गर्दै जानुहोला र हजुरलाई त्यति इम्पोर्टेन्ट लागेन भने जस्ट चेक गर्नको लागि स्किप गर्दै जान सक्नुहुन्छ है। ओके, सम्पूर्ण फर्म फिलअप भएपछि म हजुरलाई यसको प्रिमियम अप्सन पनि देखाइहाल्छु। यसको सब्सक्रिप्सनको लागि चाहिँ हजुरले विभिन्न सब्सक्रिप्सन प्याकेज लिन सक्नुहुन्छ, 20, 40 होइन, सरी 60, 120 डलर गरेर। र अहिले चाहिँ म हजुरलाई फ्री भर्जनमा लाँदैछु र हामीले यो चारवटा अप्सन्स हुन्छ होइन। म हजुरलाई यो चारवटा मध्ये चाहिँ मलाई मनपर्ने चाहिँ यो टेक्स्ट हो, टु 3D हो। सो यहाँ जुन 3D मोडलहरू देख्न सक्नुहुन्छ, हामी यस्तै मोडल बनाउन सक्छौँ र सिम्पली हजुरलाई अरूको मन पऱ्यो भने एउटा डाउनलोड पनि गर्न सक्नुहुन्छ है, फ्री अफ कस्टमा। र हजुरलाई डाउनलोडको लागि दुईवटा अप्सन दिन्छ, एउटा जेपिजी फर्म र एउटा चाहिँ गिफ फर्म। गिफमा चाहिँ हजुरको मुभमेन्ट आउँछ भने पिक्चर फर्ममा चाहिँ आउँदैन। सो हजुरले यसरी हेरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। एज you can C, कस्तो राम्रो 3D मोडलहरू। म पनि यहाँ पनि एउटा जेनेरेट गर्दैछु। जेनेरेट गर्नको लागि चाहिँ टेक्स्ट टु 3Dमा क्लिक गर्नुहोस् र यहाँ प्रम्प्ट अप्सन देख्न सक्नुहुन्छ। हजुरले प्रम्प्टबाट पनि गर्न सक्नुहुन्छ नि। यता सिधै हाम्रो इमेज अप्सन छ, इमेज अपलोड गरेर पनि हजुरले आफ्नो इमेजलाई यसरी एभाटारमा कन्भर्ट गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म हजुरलाई टेक्स्ट टु 3D option देखाउँदैछु। सो सिम्पली हाम्रो यहाँ प्रम्प्ट लेखौँ। ल, मैले चाहिँ एउटा Spiderman with venom and wolf भनेर लेख्थेँ। हेरौँ यहाँ मलाई कस्तो खालको एभाटार आउँछ। एज you can C, केही समयपछि मलाई विदिन अ मिनट यस्तो चारवटा एभाटार आएको छ। तपाईँलाई जुन मनपर्छ तपाईँले युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति I think तपाईँलाई कुन मन पऱ्यो कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ this one looks pretty good होइन। सो म यो युज गरेँ। यसलाई चाहिँ अब मैले अलिकति कलरिङ गर्नको लागि चाहिँ सिम्पली त्यहाँ क्लिक गरेँ है त। ओके, हाम्रो कलरिङ प्रोसेस पनि सुरु हुँदैछ र हजुरले यो मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट जेबाट पनि गर्न सक्नुहुन्छ ढुक्कले। ओके, यहाँ माथि अरू पनि विभिन्न अप्सन्सहरू देख्न सक्नुहुन्छ हजुरले होइन यहाँनिर। सो यो अप्सन्सहरू ट्राई गरेर हजुरले आफ्नो एभाटारलाई चाहिँ अझ बेटर बनाउन सक्नुहुन्छ। एकदमै इजी छ। हजुरले यसो स्क्रोल गर्ने बित्तिकै यहाँ देखिहाल्नुहुन्छ र यहाँ यसरी माउस पोइन्ट गर्ने बित्तिकै के गर्ने भनेर यहाँनिर देखिहाल्नुहुन्छ। ओके, हामीले जुन एभाटार चुज गरेको थियौँ त्यो एभाटार चाहिँ अब लगभग रेडी भइसकेको छ। अब त्यसमा कलर पनि हामी देख्न सक्छौँ र मैले स्पाइडरम्यान भ्यानम भनेर मिक्स गरेर भनेको थिएँ, त्यसले लगभग त्यस्तै नै बनाइदिएको छ है। एज you can C, मलाई चाहिँ दामी लाग्यो होइन, I like it. तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हजुरहरूले पनि यस्तै खालको 3D animated avatar चाहिँ बनाउन सक्नुहुन्छ। सिम्पली यसलाई यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ होइन। विभिन्न अप्सन्सहरू छ, हजुरलाई कुन फर्मेटमा चाहिन्छ त्यो फर्मेटमा हजुरले सिम्पली डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। ल, जस्तै मैले यहाँ डाउनलोड क्लिक गरेँ र यहाँ देख्न सक्नुहुन्छ डाउनलोड सुरु भइसकेको छ है त। यसरी चाहिँ हजुरले डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अरू मान्छेले बनाएको नि हजुरहरूले देखिहाल्नुभयो। यसरी हजुरले विभिन्न एआई जेनेरेटेड मोडलहरू बनाउन सक्नुहुन्छ। ल, अब हामी जाउँ हाम्रो दोस्रो एआईतर्फ, जसको नाम रहेको छ, ओके, हाम्रो दोस्रो नम्बरमा रहेको छ memecam.ai। यसको नाम अनुसार हामी विभिन्न फनी मिम्सहरूदेखि लिएर विभिन्न मिम्सहरू बनाउन सक्छौँ र त्यसको लागि सिम्पली गुगलमा आएर हजुरले memecam.ai भनेर सर्च गर्नुहोला र त्यसपछि पहिलो लिङ्कमा क्लिक गर्नुहोस् र हजुरको यो इन्टरफेस आउँछ। यसलाई गरेर सिम्पली अपलोड अप्सनमा जानुहोस् र यहाँ इमेज अपलोडमा गएर चाहिँ आफ्नो कुन इमेजको चाहिँ हजुर मिम बनाउन चाहनुहुन्छ, एउटा फनी मिमको लागि चाहिँ फनी इमेज डाउनलोड गर्नु होला हैन। जस्तो इमेज अपलोड गर्नुभयो त्यही इमेज अनुसारको चाहिँ हजुरको यहाँ मिमको स्क्रिप्टहरू आउँछ, हजुर यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरको मिम केही सेकेन्डमै रेडी भएर हजुरको अगाडि छ हैन। हजुरले केही सोच्न नि परेन, सिम्पली उसले आफै जेनेरेट गरिदिन्छ। हजुरले डाउनलोड गर्दै आफ्नो इन्स्टाग्राम, युट्युब हैन, सोसियल मिडियाहरूमा राख्न सक्नुहुन्छ, टिकटक। ल यसरी चाहिँ हजुरले यो वेबसाइटबाट चाहिँ विभिन्न मिम्सहरू बनाउन सक्नुहुन्छ है त।
ओके, यसै गरी हाम्रो अर्को एकदमै इम्पोर्टेन्ट एआई टुल छ हाइपर राइटर भन्ने। सो सिम्पली गुगलमा आएर हाइपर राइटर भनेर सर्च गर्नुहोला। हजुरले सर्च गरिसकेपछि हाइपर राइटको वेब पेज खुल्नेछ। यो चाहिँ हाम्रो लगभग च्याट जिपिटी जस्तै यसले काम गर्ने हुन्छ र यो एकदमै टोटली फ्री छ है। हजुरले कुनै पनि क्वेसन्सहरू हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै म एउटा हजुरलाई सिम्पली एउटा गरेर देखाउँछु। मलाई चाहिँ यस्तो भिडियो बनाउनको लागि चाहिँ मलाई एआई टुल्सहरू सर्च गरेर 4-5 वटा देऊ भनेर म एकचोटि यसलाई जेनेरेट गर्न लाउँछु। Let's see मलाई यसले कस्तो खालको एआई टुल्सहरू प्रोभाइड गर्छ हैन। त्यो मध्येमा एउटा चुज गरेर हजुरलाई मेरो भिडियोमा लिङ्क गरेर देखाउनेछु। सो मैले चाहिँ च्याट जिपिटीमा जसरी यो हाइपर राइटमा पनि यसरी मलाई गरेर देखाइदियो भनेर लेखेँ है। सो हाम्रो डिपसिक एआई र च्याट जिपिटी जस्तै यसले पनि एकदमै राम्रो काम गर्छ हैन। र तपाईँले सोचेको जस्तै एन्सर्सहरू चाहिँ क्विक रेस्पोन्स गरेर यसले दिन्छ। र यो एआई चाहिँ हाम्रो अहिलेसम्मलाई चाहिँ टोटली फ्री छ। पछि चाहिँ यसको प्रिमियम भर्जनमा हजुरले थोरै पे गरेर चाहिँ प्रिमियम भर्जन पनि लिन सक्नुहुन्छ। र हरेक एआई टुल्सहरूमा चाहिँ के अप्सन्स हुन्छ भने एउटा फ्री भर्जन हुन्छ, एउटा चाहिँ प्रिमियम भर्जन हुन्छ। फ्री भर्जनमा चाहिँ हजुरले केही सर्टेन टास्कहरू कम्प्लिट गर्न पाउनुहुन्छ, केही सर्टेन कुराहरू युज गर्न पाउनुहुन्छ भने प्रिमियम भर्जनमा चाहिँ त्यसको फुल हजुरले भर्जन युज गर्न पाउनुहुन्छ। सो प्रिमियम भर्जन युज गर्नुभयो भने चाहिँ हजुरले आफ्नो युट्युब, आफ्नो इन्स्टाग्राममा युज हुने कुनै पनि अकाउन्टमा युज हुने खालको कन्टेन्टहरू बनाएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ विदाउट एनी कपिराइट है। र फ्री भर्जनमा चाहिँ हजुरले कुनै कुनै एआई टुल्समा चाहिँ पाउनुहुन्छ भने कुनैमा चाहिँ हजुरले एभ्रिडे कोइन पाउनुहुन्छ, त्यही कोइन अनुसार चाहिँ हजुरले युज गर्नुपर्ने हुन्छ। ल मैले यहाँ सम्पूर्ण जानकारी लेखिदिइसकेको छु। अब यसले मलाई केही एआई टुल्सहरू प्रोभाइड गर्छ। यसरी चाहिँ हामीले विभिन्न कुराहरू च्याट जिपिटीमा जसरी यसमा सर्च गर्ने या खोज्ने कार्यक्रम गर्न सक्छौँ। यदि तपाईँहरूको च्याट जिपिटी कहिलेकाहीँ नचलेको अथवा डिपसिक एआई नचलेको केसमा चाहिँ हामीले यो हाइपर राइट पनि युज गर्न सक्छौँ है। र यसले मलाई सिम्पली यसरी एन्सर दिइसकेको छ। सो यहीँबाट म अर्को एउटा इम्पोर्टेन्ट एआई टुल हजुरलाई देखाउँदैछु। जस्तै एज you can C यसले मलाई सरल लेखिदिएको छ। यहाँ एउटा एकदमै राम्रो एआई टुल टप बज टुलबाज एआई राइटर है त। ल हामी यसमा जान्छौँ। एकचोटि म हजुरलाई अर्को एआई टुलतर्फ लाँदैछु, टुलबाज एआई। सो सिम्पली गुगलमा गएर सर्च गर्नु होला हजुरले टुलबाज एआई भनेर। यो टुल चाहिँ हाम्रो एआई कन्टेन्ट जेनेरेटर हो, जसमा चाहिँ हजुरले कुनै पनि किसिमको कन्टेन्टहरू जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै हजुरलाई कुनै पनि कन्टेन्ट बनाउनु छ, त्यसको लागि स्क्रिप्टहरू लेख्नु छ, टाइटलहरू लेख्नु छ भने सिम्पली यहाँबाट हजुरले स्क्रिप्ट एन्ड टाइटल भनेर अप्सनमा गएर चाहिँ मलाई यस्तो खालको भिडियोको लागि चाहिँ यस्तो यस्तो मेरो भिडियो छ, मलाई यसको लागि टाइटल कन्फ्युजन छु, टाइटल बनाइदेऊ भन्यो भने चाहिँ हजुरले यसरी यहाँनिर लेखेर यसले टाइटल बनाइदिन सक्छ। जस्तै मैले how YouTube algorithm works भनेर यहाँ लेखेँ भने अब यसले मलाई सरल त्यसको बारेमा टाइटल्सहरू प्रोभाइड गर्छ है। सिम्पली यहाँ जेनेरेटमा क्लिक गर्न सक्नुहुन्छ र त्यहाँनिर हजुरले लेखेर यहाँ जेनेरेटमा क्लिक गरिसकेपछि सिम्पली मलाई विभिन्न टाइटल्सहरू चाहिँ यसले जेनेरेट गरिदिन्छ। र यति मात्रै नभएर चाहिँ यहाँ साइडमा अप्सन्सहरू देख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यसले कति चाँडो मलाई सम्पूर्ण जानकारी लेखिदिइसकेको छ। यति मात्रै नभएर अन्य विभिन्न अप्सन्सहरू छ। ब्लगको लागि लेख्नुहुन्छ कि कुनै एउटा प्याराग्राफ लेख्नुहुन्छ कि एसे लेख्नुहुन्छ कि विभिन्न एआई कन्टेन्ट कुनै पनि कुराहरू यहाँबाट जेनेरेट गर्न सक्नुहुन्छ है। हजुरले आफ्नो एसे, आफ्नो कुनै पनि। र त्यति मात्रै नभएर यहाँ एउटा अप्सन छ टेक्स्ट टु इमेज भन्ने अप्सन। सिम्पली यहाँबाट पनि हजुरले फ्रीमा इमेजहरू बनाउन सक्नुहुन्छ, त्यो पनि एकदमै हाई क्वालिटीको है। जस्तै म एउटा इमेज जेनेरेट गरेर पनि देखाउँछु हजुरलाई। सिम्पली यहाँ आएर इमेज जेनेरेटमा क्लिक गर्नु होला र यसरी आफ्नो इमेजको साइज र चुज गरेर चाहिँ यहाँनिर जेनेरेट गर्नु होला। र जेनेरेटमा क्लिक गरिसकेपछि यस्तै खालको इमेजहरू हजुरको बन्नेछ। जस्तै मैले नेचरको बारेमा भनेको थिएँ, हेर्नुहोस् त कति राम्रो इमेज मलाई जेनेरेट गरेको छ। सिम्पली यसलाई डाउनलोड गरेर हामी युज गर्न सक्छौँ र यस्तै कन्टेन्ट हामी अरू पनि बनाउन सक्छौँ है। र यहाँ विभिन्न अरू पनि अप्सन्सहरू छ। मैले युज गर्ने चाहिँ टेक्स्ट टु इमेज र त्यही एआई कन्टेन्ट जेनेरेटर हो। म विभिन्न आफ्नो भिडियोको स्क्रिप्टहरू पनि यही टुल्सबाट लेख्ने गर्छु अनि त्यसलाई नै अलिअलि सच्याएर चाहिँ म नर्मली युज गर्ने गर्छु है। हजुरहरू पनि यसरी कुनै पनि कुराको बारेमा चाहिँ यहाँनिर युज गर्न सक्नुहुन्छ। र अरू अरू अप्सन्सहरू छ, अहिले भर्खर आएको अप्सन्सहरू त्यति धेरै इम्पोर्टेन्ट त छैन। न्युजहरू हजुरले हेर्न सक्नुहुन्छ। ओके, यसरी विभिन्न स्क्रिप्टहरू हजुरले लेखेर चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो भिडियो या कुनै पनि कन्टेन्टको लागि र डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट एआई टुलतर्फ लाँदैछु जसको नाम छ इमर्सिटी एआई। सिम्पली गुगलमा सर्च गरेर आउनुहोला। यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ हजुरले। अपलोड अप्सन, सिम्पली आफ्नो कुनै पनि भिडियो या इमेजलाई चाहिँ हजुरले अपलोड गरेर यसरी 3D movement दिन सक्नुहुन्छ। र यहाँ सिम्पल विभिन्न अप्सन्सहरू छ होइन, हजुरले यो अप्सन्सहरू ट्राई गरेर अब राउन्ड मुभमेन्ट गर्ने हो कि लेफ्ट टु राइट मुभमेन्ट गर्ने हो कि up and down vertical movement गर्ने हो कि राउन्डिङ मुभमेन्ट गर्ने हो कि विभिन्न अप्सन्सहरू छ, हजुरले यहाँबाट ट्राई गर्न सक्नुहुन्छ। र मैले अघि पनि भनिसकेँ, फ्री भर्जनमा यसको सर्टेन केही टास्कहरू हामीलाई फ्री दिन्छ र केही कोइन दिन्छ। कोइनको आधारमा एभ्रिडे हजुरले युज गर्न पाउनुहुन्छ भने प्रिमियम भर्जन लिनुभयो भने चाहिँ हजुरलाई धेरै सजिलो हुनसक्छ है। ल, I hope my video is very useful. Thank you so much for watching it.